विकासका लागि सञ्चार भन्ने मूल नाराका साथ विक्रम सम्वत 2041 साल माघ 17 गतेका दिन स्थापना भएर आज 2082 साल माघ 17 गते नेपाल टेलिभिजनले आफ्नो 41औं वार्षिक उत्सव मनाउन गइरहेको छ। यस अवसरमा यससँग सम्बद्ध सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको संविधानमा व्यवस्था भए बमोजिम सूचनाको हक, प्रेस स्वतन्त्रता जस्ता नागरिकका मौलिक हकहरूको कार्यान्वयन गर्न एवं सूचनामा आम नागरिकको सहज पहुँच प्रवर्धन गर्न, राष्ट्रिय हित प्रवर्धन गर्न तथा संवैधानिक दायित्व पूरा गर्न नेपाल टेलिभिजनले आफ्नो भूमिका प्रभावकारी रूपमा सञ्चालन गर्दै आइरहेको छ। नेपाल टेलिभिजनले नेपालभित्र तथा नेपाल बाहिर समेत आधिकारिक, सत्य तथ्य परक र वस्तुनिष्ठ समाचार सामग्रीहरू र विभिन्न कार्यक्रमहरू मार्फत आशाको सञ्चार प्रवाह गर्दै आइरहेको छ। भूसतही प्रसारण पहुँचको हिसाबले 72% डिजिटल प्लेटफर्म समेत गरी 82% जनसङ्ख्यामा र 52% भूगोलमा नेपाल टेलिभिजनको पहुँच रहेको कुरा हामी सबैलाई विदितै छ। यस्तै गरी भू उपग्रह मार्फत 110 भन्दा बढी देशहरूमा र इन्टरनेट पुगेको संसारको कुनै पनि ठाउँमा नेपाल टेलिभिजनलाई सजिलैसँग हेर्न सक्ने अवस्था वर्तमान परिस्थितिमा छ। यसरी नेपाल टेलिभिजनले विभिन्न समयमा आफ्नो सेवा विस्तार गर्दै लग्ने क्रममा हाल 5वटा नेपाली च्यानलहरू र एउटा अङ्ग्रेजी भाषाको च्यानल समेत गरेर 6वटा च्यानलहरू सञ्चालनमा आएको छन्। विश्व सामु नेपालको पहिचान, सम्भावना र उपस्थितिलाई स्थापित गर्न एनटिभी वर्ल्ड एउटा सशक्त प्रसारण माध्यमको रूपमा अगाडि बढिरहेको छ। देशमा भएका राजनीतिक घटनाक्रम हुन् अथवा प्राकृतिक विपत्ति, हरेक समयमा निष्पक्ष एवं आधिकारिक सूचनाको संवाहकको रूपमा नेपाल टेलिभिजनले भूमिका निर्वाह गर्दै आइरहेको छ। तथ्य सत्य सूचना आम जनता समक्ष पुर्याउनु, जनचेतना अभिवृद्धि गर्नु, संस्कृति संरक्षण गर्नु, सामाजिक रूपान्तरण जस्ता महत्त्वपूर्ण योगदान मार्फत नागरिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता र सामाजिक दायित्वसँग जोड्ने कार्य एनटिभीबाट हुँदै आइरहेको छ। विक्रम सम्वत 2081 आश्विन 22मा सार्वजनिक सेवा प्रसारण ऐन 2081 कार्यान्वयनमा आएसँगै साबिका रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण नेपालको नाममा एकीकृत भई हाल कार्य गर्दै आइरहेका छन्। बढ्दो सञ्चार प्रविधि, डिजिटल प्लेटफर्मका स्वरूप र बढ्दो जनअपेक्षा समेतलाई ध्यानमा राख्दै प्रसारण सामग्रीको गुणस्तर वृद्धि र प्रभावकारिता अभिवृद्धि गर्नु आजको आवश्यकता छ। सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र युवा पुस्ताको आवाजलाई सम्बोधन गर्न सार्वजनिक प्रसारण नेपालले अझ बढी ध्यान दिनुपर्ने आवश्यकता छ। आजको यस विशेष समारोहमा विभिन्न सम्मानबाट सम्मानित हुनुहुने र विभिन्न पुरस्कार प्राप्त गर्नुहुने सबैलाई हृदयदेखि नै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र साथै यस क्षेत्रमा अझ बढी जिम्मेवार भएर लाग्नको लागि यस सम्मानले अझ थप जिम्मेवारी बोध भई कुशलतापूर्वक कार्य सम्पादन गर्न अघि बढ्नुहुनेछ भन्ने कुरा विश्वास राख्दछु। नागरिकलाई निष्पक्ष, सत्य, सूचनामूलक तथा गुणस्तरीय समाचार तथा सूचना सम्प्रेषण प्रवाह गराउने, विभिन्न कार्यक्रम मार्फत जनचेतना अभिवृद्धि गराउने, विविधता र समावेशिता प्रवर्धन गर्दै राज्यको सेवा भाव अनुरूप सञ्चारलाई जनमुखी बनाउने कार्यमा थप प्रेरणा मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आजको यस कार्यक्रममा मलाई चाहिँ आमन्त्रण गरेर आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।